दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निमोनियासँग जुधिरहँदा नेतृत्व परिवर्तनको कुरा उठाउनु आपराधिक मानसिकता भएको एमालेका नेता महेश बस्नेतको आरोप। गृह मन्त्रालयमा छिट्टै हुँदैछ सुदन गुरुङको दोस्रो इनिङको इन्ट्री। कोशी सरकारमा एमाले काङ्ग्रेस नेतृत्व अदल बदलको तयारी। सचिवालय बैठकमै सचिवालयमै अलमतमा परे केपी शर्मा ओली। एमाले भित्र प्रष्टै देखियो वैचारिक तथा रणनीतिक विभाजनको सङ्केत। गगन थापालाई गलहत्याएर सानेपाबाट निकाल्ने नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको निकै कडा चेतावनी। भारतको औपचारिक भ्रमणमा जाँदै रासपा सभापति रवि लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने। पोखरामा फिरिक्की खोलाको अतिक्रमण हटाउन डोजर अपरेसन, मैदानमा उत्रिए मेयर। क्यानका अध्यक्ष चन्दमाथि पद दुरुपयोगको आरोप राखेपले माग्यो 5 दिनभित्रको जवाफ। र दर्शक महानुभावहरू, सचिवालयको बैठकमा केपी शर्मा ओलीको प्रश्न, मलाई कुन विधिबाट हटाउने तपाईहरूले लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत गृहमन्त्री बनेको 12 देखि 24 घण्टामै तहल्का पिटेका गृहमन्त्री समेत पूर्व रहेका पूर्व गृहमन्त्री सुदन गुरुङको फेरि इन्ट्री हुने भएको छ। यो सँगै उनले थप धमका पिट्नेछन्। भ्रष्टहरू र देशका किरा नेताहरूलाई पक्राउ गरेर निकै हाई हाई पाएका थिए गृह मन्त्रालयमा, त्यसैले उनी फेरि रिटर्न हुँदैछन्। सुदन गुरुङ फेरि गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने भएका छन्। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुदन गुरुङलाई पूर्ववत जिम्मेवारीमा फर्काउने भएका हुन्। केही दिनभित्रै सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने तयारीमा गरिएको बताइएको छ। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै विरोध भएपछि मन्त्री भएको 26 दिनमा गुरुङले गत 9 वैशाखमा पदबाट राजीनामा दिएका थिए। उनी 13 चैतमा गृहमन्त्री नियुक्त भएका थिए। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा कुनै कैफियत देखिएन। चर्चा भएको जस्तो ठूलो कारोबार पनि केही रहेनछ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ। कानुन विपरीत काम गरेको पुष्टि नभएकाले फेरि सुदन गुरुङलाई गृहमन्त्रीको जिम्मेवारी दिने तीव्र तयारी गरिएको जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन्द्र शाह आफैले राखेका छन्। गृहमन्त्रीका रूपमा शाह जवाब दिन उपस्थित नभएको भन्दै सांसदहरूले विरोध गरेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै स्थगित भएको थियो। प्रतिनिधि सभामा पनि विपक्षीले गृहमन्त्री नियुक्त नगर्नुको कारणबारे प्रधानमन्त्री बालेन्द्र शाहसँग जवाब माग्दै आएका छन्। यसैबीच बालेन्द्र शाहले सुदन गुरुङको छानबिन समितिको प्रतिवेदन कुरेका थिए। छानबिनले दोषी औँलाए विकल्प खोज्ने र कसुर नदेखिए पुनः गृह मन्त्रालयको जिम्मेवारी दिने मनस्थितिमा प्रधानमन्त्री बालेन्द्र शाह थिए। सुदन कैलालीको टिकापुर स्थित सशस्त्र प्रहरी बल राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा बेहोस भएर उपचारका लागि ल्याइएका जवानहरूको स्वास्थ्य अवस्था बुझ्न शनिबार सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेको जानकारी प्राप्त भएको हो। यसैबीच यता दर्शक महानुभावहरू, अधिकांश नेकपा एमालेका नेताहरूले केपी शर्मा ओलीको अध्यक्ष पदको राजीनामा माग गरेपछि यता महेश बस्नेत अर्थात् अराजक नेता महेश बस्नेतलाई टाउको दुखाइ भएको छ। अध्यक्ष निमोनियासँग जुधिरहेका बेला तथा नेतृत्व परिवर्तनको कुरा उठाउनु आपराधिक मानसिकता भएको महेश बस्नेतले गम्भीर आरोप सबै नेताहरूलाई बताएका छन्, अपराधी भनेका छन्। नेकपा एमालेका सचिव समेत रहेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य संवेदनशील रहेका बेलामा नेतृत्व परिवर्तनको कुरा उठाइएको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। उनले यसलाई गैर जिम्मेवार र आपराधिक मानसिकताको संज्ञा दिएका छन्। बस्नेतले नेकपा एमालेको सचिवालय बैठकमा आफ्नो तर्फबाट 24 बुँदा अगाडि सारेका थिए। तीमध्ये दुई बुँदालाई लिएर गलत ढङ्गले प्रचार गर्न खोजिएको भन्दै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण लेखेका छन्। अध्यक्ष ओलीलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेन र तत्कालीन गृहमन्त्री सुदन गुरुङले शपथ खाएको 24 घण्टा नबित्दै गिरफ्तार गरेको र कुनै आरोप पुष्टि गर्न नसकेपछि अदालतले 13 दिनपछि रिहाई गरेको बस्नेतले बताएका छन्। उनी लेख्छन्, स्वाभाविक रूपमा उहाँ कस्टडीबाट घर फर्किन चाहनुहुन्थ्यो, तर त्यति बेला डाक्टरको सल्लाह मुताबिक उहाँलाई दुईवटा अपरेसन पत्थरी र हर्नियाको गर्न टिचिङ अस्पतालमा भर्ना गरियो। अपरेसनपछि पनि निमोनिया र इन्फेक्सनका कारण अध्यक्षको स्वास्थ्य संवेदनशील रहेको बस्नेतको भनाइ छ। यस्तो बेला पार्टीले नेतृत्वको रक्षा गर्दै सशक्त प्रतिरोध आन्दोलन गर्नुपर्ने अवस्थामा अध्यक्ष फेर्ने कुरा उठाउनु गैर जिम्मेवार र आपराधिक मानसिकता हो भन्ने मेरो स्पष्ट धारणा हो, बस्नेतले बताए। सोही समयमा कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका रामबहादुर थापा बादल सांसदमा दिएको अभिव्यक्तिलाई सच्याउने पार्टीको निर्णयको पनि उनले आलोचना गरेका हुन्। बस्नेतले भनेका छन्, उहाँले व्यक्त गर्नुभएको साम्राज्यवादी शक्ति अल्गोरिदम मार्फत युवाहरूलाई गलत ढङ्गले परिचालन र राज्यको संयन्त्र, सेना, प्रहरी लगायतको दुरुपयोग गरी निर्वाचन परिणाम निकालिएको भन्ने विषयमा राख्नु भएको धारणा सच्याउने निर्णय गर्नु गल्ती भएको छ। नेकपा एमालेका नेता अराजक नेता महेश बस्नेतले यस्तो बताएका हुन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सचिवालयमा केपी शर्मा ओलीले प्रश्न गर्दै मलाई कुन विधिबाट कसरी हटाउने भनेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी सचिवालय बैठकमा कुन विधिबाट नेतृत्व परिवर्तन गर्ने भनेर प्रश्न गरेका छन्। आफू निकट नेताहरू नै पार्टी पुनर्गठनको पक्षमा उभिएपछि सङ्कटमा परेका अध्यक्ष केपी ओलीले बहुसंख्यक सचिवालय सदस्यहरूको धारणा सुनिसकेपछि आफूलाई कुन प्रक्रियाबाट हटाउने भनेर प्रश्न गरेको एक नेताले बताएका छन्। जेठ 4 देखि जारी सचिवालय बैठक आज आइतबार पनि बस्दै अध्यक्ष ओलीले जवाब दिने कार्यसूची नै बाँकी छ। अरू सचिवालय सदस्यहरूले बोल्दा ओलीले बीचबीचमा आफ्नो धारणा राखिरहेका छन्। मलाई हटाउने हो भने कुन विधि र पद्धतिबाट कसरी हटाउने ओलीले बैठकमा राखेको प्रश्न उद्धृत गर्दै एक नेताले भने, राष्ट्रिय महाधिवेशन गरेको 6 महिना पनि भएको छैन, फेरि राष्ट्रिय महाधिवेशन गर्ने कुरा नहोला, विशेष महाधिवेशन गर्नुपर्ने होला। 3 महिना अघि गरेको तहगत अधिवेशन के गर्ने? यसबीच जारी बैठकमा अध्यक्ष ओलीले आफू केन्द्रीय कमिटी र कमिटी फेस गर्ने सन्देश दिइसकेका छन्। मलाई हटाउनु पर्दछ भन्ने हो भने केन्द्रीय कमिटी बैठकमा जाउँ, एक एक केन्द्रीय सदस्यसँग म पनि कुरा गर्दछु, उनले बैठकमा भनेका थिए। शनिबारकै बैठकमा अध्यक्ष ओलीले सचिवालय सदस्यहरूलाई धेरै नसम्झाउन पनि भनेका थिए। किनकि सम्झाउँदै हुनुहुन्छ, नसम्झाउनुहोस्, मलाई तपाईँहरूले सम्झाउनु पर्दैन, म नेतृत्व छाड्दिनँ, ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। कसैले सम्झाइ बुझाइ गर्दैमा नेतृत्व छाड्ने अवस्था नरहेको भन्दै ओलीले त्यतातिर नलाग्न सुझाव दिएको ती पदाधिकारीले बताएका छन्। एमालेलाई पुरानै अवस्थामा फर्काउन आफू सक्षम रहेको भन्दै कसैले सम्झाएकै भरमा आफू मान्ने अवस्थामा नरहेको भन्दै केपी शर्मा ओलीले आफ्ना नेताहरूलाई थर्काएका थिए। पार्टीलाई फेरि पुरानो अवस्थामा ल्याउँछु, यसको नेतृत्व फेरि मैले नै गर्दछु। भारतको औपचारिक भ्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जाने भएका छन् र सत्तारूढ दल रासपाका सभापति रवि लामिछाने भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। भारत सरकारको निमन्त्रणामा नै भ्रमण कार्यक्रम बनेको रासपा स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा भारी बहुमत ल्याएर बालेन्द्र शाहको नेतृत्वमा सरकार बने पश्चात दुई देशबीच उच्च स्तरीय भ्रमणहरू भएका छैनन्। भारतीय विदेश सचिवको प्रस्तावित नेपाल भ्रमण रद्द भएको थियो भने नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमण पनि स्थगित भएको छ। खनाल आउँदो जेठ 18 गते बिग क्याट अनलाइसको सम्मेलनमा भाग लिन नयाँ दिल्ली जाने तयारीमा थिए, तर उक्त सम्मेलन नै स्थगित भएपछि खनाल रोकिन पुगेको बताइएको छ। रासपा स्रोतका अनुसार भारतीय विदेश मन्त्रालयले सभापति रवि लामिछानेलाई 2 दिनको भ्रमणको लागि निम्तो गरेको छ र नरेन्द्र मोदीसँग विदेश मन्त्री लगायतसँग पनि रविले भेट गर्नेछन्।